Hello guys, welcome to my vlog. आजको न्यू भ्लगमा फेरि पनि हजुरहरूलाई स्वागत छ। आज चाहिँ हामी यसो कर्णालीतिर पिकनिक आइरहेको थियौँ। अनि सो कर्णाली हामी फाइनली पुगी पनि सक्यौँ होइन, देख्न सक्नुहुन्छ कर्णाली आइसक्यौँ। कर्णाली चाहिँ जे जस्तो होइन चिसो, लास्टै चिसो हावा छ कि यता चाहिँ। अनि गाडी चाहिँ अब चाहिँ गाडी हिँड्दै, गाडीमा अरू मान्छे जान लाग्छन् तर हामी चाहिँ हिँड्दै जान लाग्यो कि। अनि नास्ता सास्ता पनि खायौँ, अब नास्ता खाएर चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ हामी। सो गाइज देख्न सक्नुहुन्छ तर कर्णाली जे जस्तो भए पनि कर्णाली चाहिँ मलाई मस्त लाग्यो कि, अरू जस्तो सुकै भए पनि कर्णाली चाहिँ हिरो हो कि हिरो। तर हावा चाहिँ बबाल छ यार यहाँको यार। हाम्रो कृष्ण दाई हुनुहुन्छ, हाम्रो डक्टर बा, पछाडि अङ्कलहरू सब देख्न सक्नुहुन्छ गाइज हजुरहरूले।
को फेरि
अनि यो भिर पाखा,
पहरामा नाच्दै गाउँदै हिँड्दैछौँ हामी। अरे हजुर,
तपाईँलाई कस्तो महसुस भइसक्यो त्यसमा यहाँ आउँदा?
ए मस्त छ, हावा छ। धन्न सिरक ल्याउन बिर्सेछ र नत्र सिरक ओढेर हिँड्ने विचार गरेको थिएँ। जाडो भइरहेको छ अलि, यसो घाम पनि लागिरहेको छ, त्यही हो।
हो र कृष्ण दाई, तपाईँलाई कस्तो महसुस भइरहेको छ यहाँ कर्णालीमा आउन पाउँदा?
यस्तो राम्रो
तपाईँ कति वर्षपछि आउनुभयो दाई?
यो 7 वर्षपछि आइयो होइन, एकदम हावा चलेको छ, चिसो भएको छ, घरबाट बुढी ल्याउन बिर्स्यो यार, कस्तो तनाव भयो मलाई होइन। अरू यस्तै हो।
सो गाइज देख्न सक्नुहुन्छ आफ्नो मनको पीडाहरू पोख्दै हुनुहुन्छ शेष बाले र यहाँ कृष्ण दाईले। तर यो लेक काटेपछि त्यो आउँछ अरे क्या सुर्खेत, म बिलिभ नै भइरहेको छैन यो लेक काटेपछि सुर्खेत आउँछ भनेर। म चढ्दिउँ क्या जस्तो जोस आइरहेछ। अब बाटो चाहिँ अरू चाहिँ गाडीमा आउँदैछन्, ऊ त्यहाँ पछाडि हामी चाहिँ हिँड्दै आएको कि। यो सब हाम्रै टोली हो, देख्न सक्नुहुन्छ तपाईँहरूले। अनि म पहिलाचोटि पनि आएको थिएँ, तर अलिक सानो सानै हुँदाखेरि आएको थिएँ, तर यस्तो थपाउँथेन, यस्तो माथि यहीँ पितमारीसम्म आएको थिएँ, त्यो थपाएको थिएन होइन।
किशोरको फोटो नआइरहेको त्यसमा।
तर राम्रो छ ठाउँ त, जे होस् मलाई चाहिँ मन पऱ्यो। पहिला अब त्यति अब थाहा नपाइने, अब
फेरि झोला बिग्रेछ यार।
आजकल त सब कुरा थाहा पाइयो। अन्त सो कर्णाली राम्रै लाग्यो। सो गाइस तपाईँहरू पनि आउनु होला, रमाइलो गर्नु होला। तर पानी चाहिँ बवाल छ कि। शेष बा, तपाईँलाई कस्तो महसुस भइरहेको छ कर्णाली आउन पाउँदा?
कर्णाली बेस्ट।
बेस्ट। अब 2 दिनपछि यहाँ दाइ फेरि विदेश जाँदै हुनुहुन्छ कि, देख्न सक्नुहुन्छ होइन। कस्तो महसुस भइरहेको छ भन्नुहोस् त?
ए धेरै भेट लाग्छ।
जाडो जाडो भइरहेको छ कि नै?
जाडो जाडो।
हो र? तातो पानी खाने कि?
तातो पानी त अघि खाएर आएको, अलिअलि त खाने।
ए हो र। अनि सो गाइस हामी चाहिँ हिँड्दै जान लागेको छौँ अब कर्णाली। चिज के हो के हो दाइ यार, पात दिने हिँड्दा हिँड्दै तपाईँ पनि मान्छेलाई त मैले माने। हाम्रो दाइले पात दिनुभयो क्या गाइस, बबाल पात दिनुभएको थियो होइन, मैले सुनिहालेँ। दाइ यार जहाँ पनि हुँ खोलेर हुन्छ त यो चिज, भलकमा खोलिदिनुहुन्छ यार उहाँले यार, पछाडिबाट खोलिदिनु भयो कि यार, सुन्नेको क्या भलकमा।
अब यो त बाटो त डेन्जर रहेछ त।
अनि देख्न सक्नुहुन्छ धेरै ग्यापमा आइयो।
आउनु पर्ने रहेछ यार।
त्यसमा तपाईँ पहिला आउनुभएको थियो र?
ए चार पाँच पटक आइसक्यो म त।
तर यहाँको मलाई अरू केही मन परेन,
पितमारी साइडतिर आइएको थियो, यस्तो हावातिर आइएको थियो।
अरू यहाँको केही मन परेन, हावा चाहिँ बबाल मन परिरहेछ यार, हावा चाहिँ मन पऱ्यो। शेष बाको फेरि प्रधानमन्त्रीको त्यति फोन आन्न होला, शेष बाको त्यति फोन आउँछ यार।
झ्याप्स आइसक्यो नि, म्याडमको फोन आइसक्यो।
ओके कृष्ण दाई के हो हिँडिरहनु भयो त?
कसको आयो थाहै छैन।
हाम्रो फेरि झोलाको चैन बिग्रेर हैरान छ कि, झोलाको चैन बिग्रेर हैरान छ। तर कर्णाली जे होस् केटाहरू केटाहरू भएर चाहिँ पिकनिक आउन चाहिँ मजा आउँछ टक्क बाइकमा होइन, टक्क मजा आउने हो। सो त्यही पनि केही छैन, हामीहरू सब मिलेर आइसक्यौँ। अगाडिबाट फेरि अर्को पिकनिकहरू आइरहेको छ कि। Thank you bro, thank you, thank you. So guys देख्न सक्नुहुन्छ हजुरहरूले। अनि त्यसपछि कर्णाली आएको नि मेरो फ्यानहरू रहेछ कि, कर्णाली आएको नि टक्क बिग फ्यान बिग फ्यान भन्छ, उता मेरो फ्यानहरू रहेछ होइन। कृष्ण के हाँस्नु भयो तपाईँले? कृष्ण दाई, ओ कृष्ण दाई तपाईँ त उयो कडा हिँड्नुभयो त यार, 4 मिनटको भइसक्यो यार। यो आकाश यो बादल। काले दाई आहा, चिसो चिसो हावामा टक्क एउटा मेरो साथमा अनि शेषबाको गर्लफ्रेन्ड घरमा बुढी छन्, मा गर्लफ्रेन्ड गरे म जत्रो छोराछोरी छन् पुरा गर्लफ्रेन्ड गरे। बरु मैले भने जस्तो त गर्लफ्रेन्ड छैन। सो गाइस मेरो गर्लफ्रेन्ड बन्नुहुन्छ भने कमेन्ट गर्नु होला। अनि लास्ट यो पहाडमा नहिँडे त हो, हामी धेरै जस्तो आउँदैन, तर पहाड त त्यति छैन, तै पनि बहुत सास बढ्यो यार, खै मोटाएर हो क्या जस्तो लागि पनि लागिरह। हामी पिकनिक खाने ठाउँ चाहिँ आइसक्यौँ। यता चाहिँ पिकनिक खाँदै हाम्रो चाहिँ खानासाना पाक्दैछ, देख्न सक्नुहुन्छ। हाम्रो पिकनिक चाहिँ यो होइन, हाम्रो चाहिँ ऊ त्यहाँ छ कि, हाम्रो चाहिँ यता छ, देख्न सक्नुहुन्छ। सो गाइस यता चाहिँ अर्को टिम रहेछ हाम्रो, हो र होइन होला, हो र होइन, म नयाँ नयाँ मान्छे देख्छु कहाँ हाम्रो हुनु, हाम्रो यता छ। सो गाइस देख्न सक्नुहुन्छ हाम्रो पिकनिक त्यहाँ छ, हाम्रो पिकनिक चाहिँ यता छ। टक्क बवाल छ है सिन त। सो गाइस होइन, अब चाहिँ हामी हाम्रो पिकनिक चाहिँ यता छ, हाम्रो पिकनिक स्पोट चाहिँ होइन अब यता चाहिँ बन्दैछ खानपिन होइन। हामी माथि पितमारी गएको थियौँ, तर त तल झर्न नसकेर बच्चाहरू छ नि त, कहीँ लोटला केही होला भनेर चाहिँ हामी चाहिँ यतै आयौँ। अनि पहिला चाहिँ हामी खास पितमारी गएको थियौँ नि त, खास पहिला चाहिँ पितमारी गएको थियौँ, अनि बच्चाहरू केही लोटला केही होला भनेर चाहिँ हामी चाहिँ त्यहाँ तल गएनौँ। तल अलि अप्ठ्यारो थियो कि बच्चाहरूको लागि अलि अनौठो चिज पनि थियो अलिकति। त पहिलो पटक देख्यो झन् त्यसैमाथि झन् बच्चाहरू दुगुर्दिन्छ नि त, बच्चाहरूलाई चोटपटक लाग्ला केही होला भनेर चाहिँ हामी त्यहाँ नगएर चाहिँ यो चाहिँ अब फिल्ड अनि यहाँ पनि रहेछ क्या पिकनिक खाने ठाउँ चाहिँ। अनि त्यसपछि हामी चाहिँ यहाँ पनि आयौँ, यहाँ आयौँ। अब यहाँ चाहिँ अब खानासाना पाक्दैछ, अनि खाना पाक्दैछ। सो गाइस देख्न सक्नुहुन्छ हजुरहरूले कर्णाली। तर माथि हावा चाहिँ बबाल त, तर रुगा लगाइरहेको छ कि, हल्का रुगा लगाइरहेको छ। यता माथि सिन हेर्नु न, ए वान छ के मा, ए वान छ सिन चाहिँ होइन, बबाल लागिरहेको छ। उता चाहिँ फोटोहरू खिच्दैछ होइन, तर बबाल लागिरहेको छ सिन चाहिँ। हल्का कपाल हुनेको त बबाल हुन्छ होला यार, मा fur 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 बाँड्छ होला के, अक्का हुन्छ नि त हल्का कपाल हुनेको त। हाम्रो त केही छैन, कपाल नै छैन। प्लस यस्तो पनि हो नि त, पढिन्छ, पढ्दाखेरि अब सर म्याडमहरूले कपाल पाल्न दिनुहुन्न, अनि त्यही भएर चाहिँ कपाल पनि पाल्दैनौँ हामी चाहिँ। हाम्रो चाहिँ पिकनिक चाहिँ केही सुरु छैन क्या, आगो मात्र बालेछन् यार आम्मा, आगो बालेछन्। यो के हो, यो के हो यो? यो चाहिँ मासु होइन, मासु रहेछ। यता चामल सामल के के छ, आगो बाले रहेछ नि यहाँ चाहिँ, आगो सागो बालेछन् के अरे। यिनीहरू चाहिँ हाम्रो दाइहरू हो, यतैको दाइहरू हो। कर्णाली चाहिँ अलि त्यहाँ छ कि, कर्णाली चाहिँ यति टाढा छ, दाइहरू चाहिँ यहाँ हुनुहुन्छ। सो देख्न सक्नुहुन्छ होइन कर्णाली चाहिँ। हाम्रो खलासी सर कस्तो लागिरहेछ यहाँ आउनु, कस्तो छ? बोलौँ न हो, बोलौँ। शेष बा जाम उतातिर, जाम उतातिर। हामी चाहिँ कर्णाली अब यता चाहिँ पिकनिक खाँदैछन्, हामी चार भाइ बिना चाहिँ यता कर्णाली घुमेर आउने भनेर चाहिँ कर्णालीतिर जान लाग्छौँ। सो हामी चाहिँ कर्णालीतिर घुमेर आउने भनेर कर्णालीतिर जाँदैछौँ। अनि त्यसपछि हामी यहाँ पिकनिक कस्तो भन्नाले पनि यहाँ झोलामा पोको छ क्या हाम्रो, यो मायाको पोको छ, चोखो चोखो फेरि यस्तो चोखो हो नि यो चिज, त्यस्तो मायाको पोको छ चोखो चोखो। अनि त्यसपछि यो चाहिँ त्यस्तो चिज हो। सो गाइस हामी चाहिँ कर्णालीतिर सर घुमेर आउने भनेर हामी चार भाइ बिना चाहिँ हिँडिसक्यौँ। यो पहाड, यो आकाश,
पहाड, यो पहाड भगवान कसम तिम्रो कसम म आउँदैछु कर्णालीमा।
वाह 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 वाह, यो आकाश, यो बादल, यो आकाश, यो बादल, अनि तिमी र म, तिमीले पाद्यौ। यो पनि कडा छ फेरि। तर 100 रुपियाँको बेल्टालाई 150 रुपियाँ खाइदियो आम्मा त मलाई त लास्ट टाँक छुटेर होइन।
150 200 खाइदियो नि।
यो 100 रुपियाँको बेल्ट हो कि गाइस, हेर्नु यस्तो कपडाको बेल्ट 100 रुपियाँको, 200 रुपियाँ रे।
अघि मुत्दाखेरि टाँक छुटेको थियो कि मेरो, पिसाब फेर्दा चाहिँ टाँक छुटेको थियो। अनि त्यसपछि बेल्ट किन्ने स्थिति आयो। बेल्ट किन्न गएको त फेरि 200 250 रुपियाँ नकिन्ने भने त अनि 150 रुपियाँमा चाहिँ बेल्ट किनेर ल्यायौँ। खास भन्नुपर्दा रोक्नु त दाइ यार, होइन? टक्क अब चाहिँ हामी कर्णालीतिर जान लाग्छौँ। सो गाइज, अब चाहिँ हामी कर्णाली पुगिसक्यौँ। माथि पितमारीमा थियौँ अनि कर्णाली आइसक्यौँ कि, देख्न सक्नुहुन्छ। तर यस्तो रुगा लाग्न लाग्यो मा यो हावाले गर्दा। कर्णाली पुगिसक्यौँ। पानी हेर्नु बवाल छ यार मा कसम। मेरो घर सायद एउटा यहीँ हुनुपर्ने भनेर सोचेर सोच्थेँ होला, तर जहाँ छ ठिक ठाउँमा छ त। त्यहाँबाट यहाँ आउनु पनि त डेढै घन्टा त हो, 1.5 घन्टाको बाटो हो बाँसकाटीदेखि यहाँ आउन। तर त्यो चाहिँ केही भएन। तर पानीहरू चाहिँ बवाल बवाल छ क्या मा, कहाँ मन परिरहेछ मलाई। धेरै पछि आएको तर मस्त लाग्यो यो ठाउँ चाहिँ होइन। आफ्टर लङ टाइम गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले। म चाहिँ होइन धेरै लङ पछि आइरहेको छु कि म। ऊ त्यहाँ कर्णाली अलिअलि देखियो, कहाँ गयो? ऊ त्यहाँ हल्का पुलको टावर मात्रै देखिरहेको देख्न सक्नुहुन्छ। अनि यता चाहिँ तालहरू भयो, यता चाहिँ दाईहरू हिँड्नु भयो। अनि चाहिँ म अगाडि अगाडि बोल्दै हिँडिरहेको छु नि त म, किनभने ढिलो बोल्दै हिँड्नु पऱ्यो नि त, दाईहरूसँग बोल्यो भने त भिडियो बनाउनै पाउँदिनँ। स्याबास, देख्न सक्नुहुन्छ होइन। टक्क गाडी पार्किङहरू ठाउँ रहेछ कि यहाँ, बबाल बबाल टक्क होटलहरू छ, आउन सक्नुहुन्छ। बस्नुहोस् गरे यहाँ होटलमा बस्नुहोस् भन्नुभयो, कहाँ गएर बस्ने हामी? सो गाइस, देख्न सक्नुहुन्छ यहाँ चाहिँ बवाल बवाल मिठाईहरू पाउँदो रहेछ। कर्णाली आउनुभयो भने यही पसलमा आउनु मिठाई लिन। अनि यहाँ चाहिँ होटलहरू पनि रहेछ कि, दामी दामी बवाल छ। मलाई त लास्ट मन परिरहेछ। फुच्चीहरू पनि रहेछ यहाँ, खाटमा मजाले सुत्दिरहेको छ कि, घाम लागिरहेछ। अनि यहाँ सुत्दिरहेको कि बहिनीहरू। यो कट चाहिँ लास्ट मनपर्छ कि गाइस मलाई फेरि, यो कट छैन, टक्क यो कटमा सुताइ चाहिँ बवाल छ। सो गाइस, अनि हामी चाहिँ आज यहीँसम्मको हुन्छ होला। अब खानासाना पाक्दैछ, अनि खानासाना खाएर अनि निस्किने, अनि खानासाना खाएर निस्किन्छौँ होला। अनि तर रुगाले चाहिँ लास्टै सताउन लागिसक्यो। छ्या, यस्तो चिसो हावा चाहिँ बहुत चिसो लागिरहेको छ कि यहाँ त, हावा चाहिँ लास्टै चिसो छ। कर्णाली नामै त कर्णाली, चिसो चिसो हावा तिम्रो, ए सरी है गाना बिर्सेको, चिसो चिसो हावामा तिम्रो अङ्गालोको साथ,